거기서 두 번이나 골메달을 타셨던 분이고, 그 네팔 태권도 연맹의 그 감독으로 계셨던 옆에 넌두라이, 그 다음에 비롯한 그 일행분들한테 다시 한번 뜨거운 박수를 부탁드리겠습니다.
Thank you very much. आज यहाँ जुन फेस्टिभल हामीले उता पनि टुरिज्म इयर मनाइरहेको छौँ र हिजो हामी आयौँ र आज यहाँ आउँदाखेरि चाहिँ टुरिज्म इयर यहाँ मनाइरहँदा हामीले आफ्नै घरमा बसिरहेको जस्तो हामीलाई लागिरहेछ। हामीले यहाँ उहाँ पनि यस्तै खालको रिप्रेजेन्ट टुरिज्म इयरलाई भिजिट नेपाललाई एकदम प्राउड गरिरहेछ। यहाँ पनि देख्दाखेरि अति नै खुसी लाग्यो। Thank you very much. Thank you very.
다시 한번 뜨거운 박수를 부탁드리겠습니다. 고맙습니다.
Well, thank you again. Now we have a dance performance again. I would like to welcome Park Min Hyuk once again to perform on the stage and win all of our hearts. We please have Park Min Hyuk in our stage.
아까 먼저도 여러분들 보셨죠? 다시 한번 또 다른 춤을 보여드리려고 오셨던 저희 박민혁.
And the song is titled as Chitko Sari, and she's here performing a dance amongst us. Let's have our hands together, please.
아마 연속으로 저희가 이제 춤을 마지막 두 개만 남았습니다. 짓코사리라는 여성 의상을 말하는 단어이긴 한데 이 춤 이어서 이제 앞으로 저희 두 개만 춤이 남아 있고요. 여러분들 지금은 햇빛도 좀 사라지고 저희 옆에 부처님이 오신 나라의 상징으로 저희 여기 오늘 저희 대사님 비롯 정명 스님이 앞에서 기다리고 계십니다. 여기 불교 부스에서 여러분들 네팔식 불교 체험 한번 여기서 할 수 있고요. 또 마지막에 끝나면은 저희 같이 춤을 추는 순서가 있는데 아마 마지막 기회에 한번 다시 드리도록 하겠습니다.
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। भन्देऊ सुटुक्क
नमस्कार।
नमस्कार।
आजको यस यो नेपाल फेस्टिभल, नेपाल दिवस भनेर जुन नेपाली दूतावासले आयोजना गरेको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो नेपाल फेस्टिभल पहिलोपल्ट यस रूपले ओपन ठाउँमा हामीले मनायौँ, किनभने यो 2011 टुरिज्म इयर पनि हो नेपालको। र दोस्रो कुरो के छ भनेदेखि यहाँ व्यापारीहरूलाई पनि हामीले इन्भल्भ गऱ्यौँ है, यहाँ लोकल व्यापारीहरू, global centre, Seoul global centre पनि इन्भल्भ भयो होइन, बुद्धिस्टहरू पनि इन्भल्भ हुनुभयो, ओन बुद्धको पनि आउनुभयो, क्रिस्चियनहरू पनि आउनुभएको छ। र खाना पनि हामीहरूले चाहिँ नि अब फ्री नै, किनभने अब लिने कुरा आएन।
हजुर।
र गन्जी उन्जी पनि हामीहरूले सक्दो नेपाल फेस्टिभल 2011 को बाँड्यौँ। र मलाई लाग्छ समष्टिमा हेर्दाखेरि आजको जुन सांस्कृतिक प्रोग्रामहरू थियो, जुन स्टलहरू छन्, जुन नेपाली सामानहरू छन्, ती सबैले नेपालको चाहिँ नि परिचय राम्रो दियो। र यो ठाउँ आफै भिडभाड हुने ठाउँ रहेछ कि मान्छेहरूलाई पर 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 पनि बोलाउनु पर्यो। यहाँ आए कोरियनहरू भाग लिए गए, आउँदैछन् जाँदैछन्, देखिराखेको हुनुहुन्छ।
यो फेस्टिभलमा चाहिँ जुन अहिले दूतावासले आयोजना गरेको छ, यसमा कति जति खर्च भयो होला, यसको बारेमा केही?
यसको खर्चको अहिले वर्कआउट गर्नुहुन्छ कसले भनेदेखि चाहिँ नि हामीहरूको लोकल स्टाफले नै, किन मलाई पनि चाहिँ नि धेरै आइडिया छैन। हेलो, मलाई पनि धेरै किन आइडिया छैन भने त्यो हामीहरूको एम्बेसीको स्टाफहरू पनि हुनुहुन्छ, अनि त्यसको बाद चाहिँ नि के अरे यो लोकल कर्मचारीहरू पनि हुनुहुन्छ।
हुन्छ, नमस्ते। आज नेपाल एम्बेसी दक्षिण कोरियाले आयोजना गरेको नेपाल महोत्सव कार्यक्रममा तपाईँले यस कार्यक्रमलाई पनि सञ्चालन गर्दै हुनुहुन्थ्यो। यो कार्यक्रमको उद्देश्य अनि आज यस कार्यक्रमले के सन्देश बोकेर आउने दर्शकहरूलाई के कुराहरू बतायो, यहाँलाई कस्तो लाग्यो आजको महोत्सव?
सबैभन्दा पहिला त यो कार्यक्रममा सहभागी भएर नेपालको प्रतिनिधित्व गर्न पाउँदाखेरिमा म आफूले आफूलाई एकदमै गौरवान्वित र एकदमै भाग्यशाली सम्झन्छु, किनभने विदेशको ठाउँमा आएर आफ्नो देशको संस्कृति, आफ्नो देशको रहनसहन, त्यो सबै कुराहरूलाई सेयर गर्न पाउँदाखेरि आफैमा नै खुसीको महसुस हुने रहेछ। र त्योभन्दा बाहेक पनि जुन प्रकारले कोरियन मान्छेहरूले पनि हाम्रो नेपाली संस्कृतिलाई, हाम्रो लोक संस्कृतिलाई र गीतहरूलाई जसरी मन पराइदिनु भयो, त्यो आफैमा नै उत्कृष्ट ठहरिएको जस्तो मैले पाएँ। र यो कार्यक्रमले नेपाल र कोरिया बिचको जुन एउटा डिप्लोमेटिक रिलेसनसिप छ, त्योभन्दा बाहेक पिपल टु पिपल कनेक्सन र different language, different religion, different background भएको व्यक्तिहरूले पनि एकअर्कासँग साथमा बसेर हातेमालो गरेर एकअर्कासँग यति मजाले सेयर गरेको पाउँदाखेरिमा मैले चाहिँ नेपाल र कोरियाको सम्बन्ध अझै अगाध र एकदमै घनिष्ठ हुँदै गएको जस्तो महसुस गरेँ यो कार्यक्रम मार्फत।
कार्यक्रममा सहभागिता चाहिँ कस्तो रह्यो?
सहभागिताको कुरा गर्नु पर्दाखेरिमा धेरै ह्युज मास एक्सपेक्ट पनि थिएन होला सायद, र मौसमले पनि त्यति साथ दिएन, धेरै नै टन्टलापुर घाम थियो, तर मैले सोचे भन्दा चाहिँ धेरै मान्छेहरू जस्तो देखेँ मैले। र कोरियन साथीभाइहरू पनि मजासँगले नेपाली गीतमा नाचिदिराख्नु भएको थियो र साथमा विभिन्न ठाउँबाट नेपाली दाजुभाइहरू पनि आइदिनु भएको थियो र समग्रमा भन्नुपर्दाखेरिमा सहभागिता उत्कृष्ट नै रहेको मैले पाएँ।
आगामी दिनमा दक्षिण कोरियामा यस्ता खालका कार्यक्रमहरू आयोजना गरेर नेपालको प्रमोट गराउनको लागि आजको कार्यक्रमबाट के कमी भएको र आगामी दिनमा कस्तो खालको सुधार ल्याउनुपर्छ जस्तो लाग्छ?
वास्तविकता भन्नुपर्दाखेरिमा चाहिँ सानोतिनो कार्यक्रमहरू त भइ नै रहन्थ्यो होला, तर आज हाम्रो एम्बेसडर नै आएर जब यो प्रोग्रामलाई यसरी प्रमोट गरिदिनु भयो, मलाई लाग्यो कि यो एउटा सुरुवात मात्रै नभएर एउटा उत्कृष्ट सुरुवातको रूपमा आइपुगेको छ हामीहरूमा र यसले चाहिँ आगामी दिनहरूमा कसैले पनि कुनै पनि प्रकारको कार्यक्रम गर्न खोजेको खण्डमा एउटा सही किसिमको उदाहरणको रूपमा प्रस्तुत भएको छ र इनिसिएसन भइसकेको छ। अब आगामी दिनहरूमा यसलाई सुदृढ गर्ने काममा मात्रै हामी अगाडि बढ्छौँ जस्तो लागेको छ मलाई।
नेपाल दिवस कस्तो लाग्यो तपाईँलाई?
धेरै रमाइलो लाग्यो है, विदेशमा आएर पनि यसरी आफ्नो उस के अरे कल्चरको डान्स हेरेर, नेपाली खानाहरू खाएर, नेपालीहरूसँग बसेर प्रोग्राम हेर्नु पाउँदा धेरै खुसी लाग्यो, रमाइलो लाग्यो।
आजको यो नेपाल दिवस कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। यो आजको नेपाल दिवस अथवा यो पर्यटन बोर्ड एकदम रमाइलो नै लागेको छ मलाई। जुन यसरी यो पहिलोचोटि हो नेपालको एउटा परिचय जुन किसिमको अहिले नेपाल दूतावास नेपाल सरकारबाट भएको छ, तर पनि अझै कति कुराहरू चाहिँ एउटा जुन सोचे जस्तो जनमास आउनुपर्ने थियो र जुन कुरा चाहिँ त्यसमा चाहिँ अलिकति भने जस्तो नभएको त्यो मलाई फिलिङ भएको छ।
दर्शकहरूको चाहिँ कमी भयो,
हजुर, दर्शकहरू चाहिँ जुन किसिमको एउटा हाम्रो जुन त्यो लक्ष्य र उद्देश्य छ त्यो अनुसारको चाहिँ दर्शकहरू चाहिँ अति नै एउटा कमी देखिएको मैले भान गरेको छु।
के गर्नु पर्थ्यो दर्शकहरूलाई चाहिँ यहाँ अलि बढी मात्रामा उपस्थित गराउनलाई?
यसमा चाहिँ के छ भने सबैभन्दा अहिले नेटवर्कको माध्यम छ र एउटा न्युजमा चाहिँ सम्पूर्ण लगभग यहाँ 13,000 नेपालीहरूको अहिले सङ्ख्यामा छ र त्यो बिचमा चाहिँ एउटा न्युजमा चाहिँ सम्पूर्ण सङ्घ संस्था र व्यक्ति, बुद्धिजीवी, सम्पूर्ण विद्यार्थी सबैलाई चाहिँ एउटा त्यो न्युजबाट चाहिँ आह्वान तपाईँ आइदिनुहोस् र एउटा कार्यक्रम यसरी गरौँ र सबै के अरे सहयोग गरिदिनुहोस् र प्रत्येक नेपालीहरूले कोरियन समुदायलाई एउटा त्यसरी जाउँ भनेर लिएर आउनुहोस् भने त्यस्तो किसिमको चाहिँ बृहत हुने मैले त्यो किसिमको एउटा मैले सोचेको।
नमस्ते।
हजुर नमस्ते।
आज नेपाली दूतावासले नेपाल दिवस भनेर जुन यहाँ कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
समग्र रूपमा हेर्दा त ठिकै लाग्यो, साथीभाइहरू बिच भेटघाट गर्न पाइयो, तर कार्यक्रमलाई हेर्दाखेरि जति यहाँ जनमास उपस्थित गराउनु पर्ने हो त्यति चाहिँ गराउन नसकिएको देख्दा अलि खल्लो पनि चाहिँ लाग्यो।
यो जनमानस धेरै उपस्थित नहुनुको कारण चाहिँ के होला?
यसको कारण, प्रमुख कारण चाहिँ यसको प्रचार प्रसारमा नै कमी हुनु हो, किनभने दूतावासले चाहिँ यसमा अलिकति यो पाटोतिर ध्यान नदिएको जस्तो लाग्यो कि प्रचार प्रसारमा यहाँ तपाईँको विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधि भनौँ अथवा नेपाली एउटा समाजलाई बोलाएर चाहिँ कसरी चाहिँ प्रचार प्रसार लैजाने भनेर त्यस किसिमले अगाडि बढायो भए अलि छुट्टै किसिमको चाहिँ प्रचार प्रसार हुन्थ्यो होला। मास पनि त्यही किसिमको चाहिँ हुन जान्थ्यो होला, जति हुनुपर्ने त्यति चाहिँ भएन। त्यसमा चाहिँ प्रचार प्रसारको नै कमी चाहिँ देखिन्छ।
आज नेपाल एम्बेसीको आयोजनामा दक्षिण कोरियामा पहिलोचोटि नेपाल महोत्सव कार्यक्रमको आयोजना भएको छ, जुन कार्यक्रममा नेपाल टुरिज्म बोर्ड दक्षिण कोरिया शाखाले पनि आफ्नो स्टलहरू राखेर प्रचार प्रसार गरेको देखियो। कतिको सहभागिता रह्यो आज विदेशी नेपालीहरूको यस कार्यक्रममा?
किन अब यो समग्र रूपमा जे जस्तो भए पनि नेपालको प्रचार गर्ने उद्देश्यले गरिएको प्रोग्राम हो। आयोजना नेपाली दूतावासको हो, त्यसमा हाम्रो कुनै पनि दुई मत छैन। तर कति कुरामा अलिकति समय सापेक्ष नभएको सानोतिनो गुनासो हुँदा हुँदै पनि एउटा राष्ट्रको लागि गरिएका प्रोग्राम हो, हामी सबै जुट्यौँ। सबभन्दा ठुलो कुरो वेदरको हिसाबले हामीलाई आज आकाशले साथ दियो, यही नै ठुलो कुरो हो। र जुन हामीले उद्देश्य अनुसारको नेपाल महोत्सव राखेका थियौँ, सोचे जस्तो उद्देश्य प्राप्ति त भएन, तर पनि पहिलो स्टेप हो। काम गर्दै जाँदा केही गल्ती कमजोरी भएका छन् र योबाट हामीले के सिक्यौँ भने अर्कोचोटि प्रोग्राम कसरी कस्तो अवस्थामा गर्दा धेरै कोरियनहरूलाई नेपाल चिनाउन सकिन्छ भन्ने कुराको अनुभव हामी सबैले गरेका छौँ।
यो आजको यो सहभागिताको कम हुनुमा कमजोरी चाहिँ कसको कमजोरी हो, किन सहभागिता कम भयो त?
अब म एउटा नेपाल पर्यटन बोर्डको कोरिया प्रतिनिधिको रूपमा अब विगत 10 वर्षदेखि काम गर्दैछु। अब मलाई पनि यो कार्यक्रमको बारेमा 4-5 दिन अगाडि मात्रै फर्मल्ली मैले यसको सूचना पाएको हुँ। र लास्ट आवरमा भए पनि जति हुन्छ सक्दो सहयोग गरौँ भन्ने यो हिसाबले गरियो। र वेदरको हिसाबले, सिजनको हिसाबले, सबै हिसाबले यो समय सापेक्ष नहुनुको कारण र हामीले जुन एउटा नेपाललाई चिनाउने कार्यक्रम स्थल चोइस गर्ने कुरामा अलिकति अपायक ठाउँको चोइस गर्नुको कारणले सोचे जति हामीले प्रचार प्रसार गर्न सकेनौँ। तर सुरुवात हो, एभरेजमा कार्यक्रम राम्रो भएको छ, पानी परेन, धेरै नेपाली साथीहरूको सहभागिता थियो र यो कार्यक्रममा नेपालीहरूको भन्दा अझ हामीले कोरियनलाई नेपालको पर्यटन वर्ष 2011 चिनाउनु उद्देश्य थियो। थोर बहुत उद्देश्य प्राप्त भएको छ र अब बाँकी भने अरू यस्ता प्रोग्रामलाई हामीले पोजिटिभ रूपले गर्दै गऱ्यौँ भने देशको प्रचार प्रसार अवश्य हुन्छ कोरियामा, म त्यो कुरामा विश्वास गर्छु।
नमस्कार।
नमस्कार।
आज यो नेपाल एम्बेसीले आयोजना गरेको नेपाल महोत्सव कार्यक्रममा कतिको नेपालीहरू सहभागिता भए?
नेपालीहरू त धेरै सङ्ख्यामा के भन्छ आउनुभएको थियो, तर खासै आउनुपर्ने चाहिँ कोरियनहरू थियो। तर कोरियनहरूको लागि भनेर हामीले देशलाई चिनाउनुको लागि यो कार्यक्रम गरेको भए तापनि कोरियनहरूको सङ्ख्या चाहिँ त थोरै देखेर अलिकति मनमा अलि नरमाइलो लाग्यो। तैपनि समग्र रूपमा कार्यक्रम चाहिँ धेरै सफल भयो।
के कोरियनहरू ल्याउनलाई चाहिँ अलि धेरै कोरियनहरू ल्याउनु चाहिँ के गर्नु पर्थ्यो होला?
पहिलो त यो एकदमै छिटो झटपट भएको काम भयो। अर्को चाहिँ अनि प्रचार प्रसारमा अलिक कमी आएको जस्तो मलाई भयो र ठाउँ पनि अलि मान्छे धेरै आउने ठाउँमा हुनुपर्ने, यहाँ चाहिँ बच्चाहरू खेल्ने र आमाहरू मात्रै आउने भएको भएर अलिक ठाउँलाई चाहिँ अलि राम्रो ठाउँ रोज्नुपर्ने जस्तो मलाई लाग्यो।
नमस्कार।
नमस्ते।
आज यो नेपाल फेस्टिभल कार्यक्रममा व्यापार सङ्घले पनि यसमा सहयोग गरेको भन्ने हामीले जानकारी पायौँ। कस्तो खालको सहयोग गर्नुभयो?
हामीले प्रत्यक्ष रूपमा उहाँले फर्स्ट यो कार्यक्रम गर्ने भनेर एउटा व्यापार सङ्घलाई नै बोलाउनु भयो र अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर,
त्यसमा अब हामीलाई प्रत्यक्ष रूपमा हामीले त्यो सहयोग भन्नाले एउटा हामीले जुन यो टी-सर्ट बनाएका थियौँ त्यसमा हामीले 100वटा व्यापार सङ्घले सहयोग गरेको छ भने यहाँको अरू कार्यक्रमहरूमा सबै ठाउँमा इन्भल्भ भएर भोलिन्टियरदेखि सबै कुरामा हामी व्यापार सङ्घ लागेको छौँ।
आज कस्तो भयो समग्रमा नेपाल महोत्सव कार्यक्रम चाहिँ?
अब यसलाई यो पहिलोचोटि कार्यक्रम भएको हुनाले यसलाई उस राम्रै भन्नुपर्छ, तर पनि यो छोटो समयको तयारीले गर्दाखेरि र यो बर्सातको समय भएको हुनाले अलिकति कम भयो, तर पनि यो पहिलोचोटि कोरियामा यस्तो प्रोग्राम भएको हुनाले आजको सहभागितालाई राम्रै
राम्रै थियो। धन्यवाद। उहाँ हुन्थ्यो नेपाल व्यापार सङ्घका अध्यक्ष मदन केसी। नमस्ते।
नमस्कार।
आज नेपाल महोत्सव जुन नेपाली दूतावासले आयोजना गरेको थियो, यस कार्यक्रममा नेपाली तथा विदेशी नागरिकहरूको सहभागिता कतिको रह्यो?
आज भन्नै पर्दा मैले देख्दाखेरि तपाईँको नेपाली साथीहरू पनि धेरै आउनु भएको छ। यो एकदम घामको टन्टलापुर घाममा पनि यस्तो गर्मीमा पनि साथीहरू धेरै आफ्नो बाटो खोजी खोजी आउनु भएको छ यो ठाउँमा। मलाई धेरै खुसी लाग्यो र म स्वयं आफू पनि यहाँ बसेर यत्रो दिनभरि हाम्रो टुरिज्म बोर्डलाई अथवा मेरो नेपालीहरूलाई हामीले चाहिँ एउटा झल्काउने तपाईँको यो ठाउँमा एउटा हङ्गाङ रिभरको अगाडि चाहिँ एउटा जुन हाम्रो थियो जहाँ हाम्रो यो भनौँ न यसमा चाहिँ अब कलाकारहरूदेखि लिएर एम्बेसीडर आउनुभयो, सबैजना आउनुभयो, एकदम राम्रो खुसी लाग्यो। र अरू कोरियनहरू सबैभन्दा अरू पनि ह्याप्पी देखेको मैले, कोरियनहरूको अनुहार चाहिँ एकदम ह्याप्पी देखेको छु तपाईँको।
यो यस्तो खालको कार्यक्रम आयोजना गर्दाखेरि नेपालको कला संस्कृतिलाई कोरियनहरू लगायत अन्य देशका नागरिकहरू माझ पुर्याउनलाई कस्तो खालको टेवा पुग्छ जस्तो तपाईँलाई लाग्यो?
एकदमै नेपालीहरूले अब नेपाल फेस्टिभल भनेर यो पहिलोचोटि कार्यक्रम गरेको हो तपाईँको, तर अरू देशका पनि साथीहरूले यसै गरी गर्ने र अरू कोरियनहरूलाई अरू विदेशी सहित हाम्रो नेपाली पनि अझ यस्तो गर्ने रहेछ, यस्तो रहेछ हाम्रो कल्चरहरू यसरी देखाउँदाखेरि धेरै खुसी लागेको छ।
नमस्कार।
नमस्ते।
आज यो नेपाल एम्बेसीले आयोजना गरेको नेपाल महोत्सव कार्यक्रममा सहभागिता कस्तो रह्यो?
सहभागिता नेपालीहरूको चाहिँ राम्रो उपस्थिति देखियो, तर कोरियनहरूको हकमा चाहिँ हामीले सोचे जति कोरियनहरूको उपस्थिति भयो जस्तो चाहिँ मलाई लागेन। किनकि यो ठाउँ नै तपाईँको यो स्पोर्टले गर्दा पनि तपाईँको यहाँ त्यसै पनि कोरियनहरू बढी बिदाको दिनमा आउने ठाउँ हो। त्यस कारणले हाम्रो प्रचार प्रसारले भन्दा पनि स्वयं आफ्नो इच्छाले आफ्नो बिदा मनाउन आउने कोरियनहरूको बढी सहभागिता भयो जस्तो चाहिँ मैले महसुस गरेँ।
समग्रमा आजको नेपाल महोत्सव कार्यक्रम कस्तो लाग्यो, कस्तो रह्यो?
प्रवासको ठाउँमा विभिन्न कठिनाइहरू हुन्छन् नै, तर पनि मलाई जहाँसम्म मेरो आफ्नो अनुभवमा चाहिँ हामीले जस्तो भव्य रूपमा गर्न पर्थ्यो त्यति चाहिँ भयो जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई त्यति भव्य भयो जस्तो चाहिँ लागेन।
तपाईँ यो गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाको अहिले सचिव पनि हुनुहुन्छ। यो आयोजक कमिटीमा तपाईँहरूको संस्था पनि सहभागिता जनाएको छ। तपाईँहरूको संस्थाले यो कार्यक्रम सफल पार्नलाई के कस्तो भूमिकाहरू निर्वाह गर्यो त?
अब अहिले तपाईँको यो इन्टरनेटको जमाना छ, सबै अनलाइनको जमाना छ। हामीले चाहिँ अब संस्थागत रूपमा अब दूतावासको पनि आफ्नै नेटवर्किङहरू छ कोरियामा। हामीले आफूसँग सम्बन्ध भएका सम्पूर्ण कोरियाको विभिन्न निकायहरू मार्फत विभिन्न सम्बन्धित पक्षहरूलाई चाहिँ खबर गरेकै थियौँ, सूचनाहरू जारी गरेकै थियौँ। र जहाँसम्म लाग्छ अब हामीले सम्झेका पाहुनाहरू चाहिँ विशेष पाहुनाहरू चाहिँ प्रायः सबै आउनुभयो होला। तर अब जुन कोरियनहरूको व्यापक उपस्थिति जुन नेपाल टुरिज्म इयर 2011 को लागि भनेर हामीले जुन जति कोरियनहरूलाई प्रचार गर्नुपर्ने थियो त्यो सोचे जति अलि गर्न सकिएन। तर मलाई जहाँसम्म लाग्छ यसले पनि नेपालप्रति जे होस् धेरै कोरियन समुदाय माझमा हामीले चाहिँ विभिन्न टी-सर्ट, पोस्टकार्ड, नेपालको बारेमा लेखिएका पर्चाहरू वितरण गरेर नेपाललाई चिनाउन केही हदसम्म चाहिँ सफल भयो जस्तो लाग्छ।
कर्मचारीहरू पनि हुनुहुन्छ।
हुन्छ, नमस्ते। आज नेपाल एम्बेसी दक्षिण कोरियाले आयोजना गरेको नेपाल महोत्सव कार्यक्रममा तपाईँले यस कार्यक्रमलाई पनि सञ्चालन गर्दै हुनुहुन्थ्यो। यो कार्यक्रमको उद्देश्य अनि आज यस कार्यक्रमले के सन्देश बोकेर आउने दर्शकहरूलाई के कुराहरू बतायो, यहाँलाई कस्तो लाग्यो आजको महोत्सव?
सबैभन्दा पहिला त यो कार्यक्रममा सहभागी भएर नेपालको प्रतिनिधित्व गर्न पाउँदाखेरिमा म आफूले आफूलाई एकदमै गौरवान्वित र एकदमै भाग्यशाली सम्झन्छु, किनभने विदेशको ठाउँमा आएर आफ्नो देशको संस्कृति, आफ्नो देशको रहनसहन, त्यो सबै कुराहरूलाई सेयर गर्न पाउँदाखेरि आफैमा नै खुसीको महसुस हुने रहेछ। र त्योभन्दा बाहेक पनि जुन प्रकारले कोरियन मान्छेहरूले पनि हाम्रो नेपाली संस्कृतिलाई, हाम्रो लोक संस्कृतिलाई र गीतहरूलाई जसरी मन पराइदिनु भयो, त्यो आफैमा नै उत्कृष्ट ठहरिएको जस्तो मैले पाएँ। र यो कार्यक्रमले नेपाल र कोरिया बिचको जुन एउटा डिप्लोमेटिक रिलेसनसिप छ, त्योभन्दा बाहेक पिपल टु पिपल कनेक्सन र different language, different religion, different background भएको व्यक्तिहरूले पनि एकअर्कासँग साथमा बसेर हातेमालो गरेर एकअर्कासँग यति मजाले सेयर गरेको पाउँदाखेरिमा मैले चाहिँ नेपाल र कोरियाको सम्बन्ध अझै अगाध र एकदमै घनिष्ठ हुँदै गएको जस्तो महसुस गरेँ यो कार्यक्रम मार्फत।
कार्यक्रममा सहभागिता चाहिँ कस्तो रह्यो?
सहभागिताको कुरा गर्नु पर्दाखेरिमा धेरै ह्युज मास एक्सपेक्ट पनि थिएन होला सायद, र मौसमले पनि त्यति साथ दिएन, धेरै नै टन्टलापुर घाम थियो, तर मैले सोचे भन्दा चाहिँ धेरै मान्छेहरू जस्तो देखेँ मैले। र कोरियन साथीभाइहरू पनि मजासँगले नेपाली गीतमा नाचिदिराख्नु भएको थियो र साथमा विभिन्न ठाउँबाट नेपाली दाजुभाइहरू पनि आइदिनु भएको थियो र समग्रमा भन्नुपर्दाखेरिमा सहभागिता उत्कृष्ट नै रहेको मैले पाएँ।
आगामी दिनमा दक्षिण कोरियामा यस्ता खालका कार्यक्रमहरू आयोजना गरेर नेपालको प्रमोट गराउनको लागि आजको कार्यक्रमबाट के कमी भएको र आगामी दिनमा कस्तो खालको सुधार ल्याउनुपर्छ जस्तो लाग्छ?
वास्तविकता भन्नुपर्दाखेरिमा चाहिँ सानोतिनो कार्यक्रमहरू त भइ नै रहन्थ्यो होला, तर आज हाम्रो एम्बेसडर नै आएर जब यो प्रोग्रामलाई यसरी प्रमोट गरिदिनु भयो, मलाई लाग्यो कि यो एउटा सुरुवात मात्रै नभएर एउटा उत्कृष्ट सुरुवातको रूपमा आइपुगेको छ हामीहरूमाझ र यसले चाहिँ आगामी दिनहरूमा कसैले पनि कुनै पनि प्रकारको कार्यक्रम गर्न खोजेको खण्डमा एउटा सही किसिमको उदाहरणको रूपमा प्रस्तुत भएको छ र इनिसिएसन भइसकेको छ। अब आगामी दिनहरूमा यसलाई सुदृढ गर्ने काममा मात्रै हामी अगाडि बढ्छौँ जस्तो लागेको छ मलाई।
नेपाल दिवस कस्तो लाग्यो तपाईँलाई?
धेरै रमाइलो लाग्यो है। विदेशमा आएर पनि यसरी आफ्नो उस के अरे कल्चरको डान्स हेरेर, नेपाली खानाहरू खाएर, नेपालीहरूसँग बसेर प्रोग्राम हेर्नु पाउँदा धेरै खुसी लाग्यो, रमाइलो लाग्यो।
आजको यो नेपाल दिवस कस्तो लाग्यो तपाईँलाई?
धन्यवाद। यो आजको नेपाल दिवस अथवा यो पर्यटन बोर्ड एकदम रमाइलो नै लागेको छ मलाई। जुन यसरी यो पहिलोचोटि हो नेपालको एउटा परिचय जुन किसिमको अहिले नेपाल दूतावास नेपाल सरकारबाट भएको छ, तर पनि अझै कति कुराहरू चाहिँ एउटा जुन सोचे जस्तो जनमास आउनुपर्ने थियो र जुन कुरा चाहिँ त्यसमा चाहिँ अलिकति भने जस्तो नभएको त्यो मलाई फिलिङ भएको छ।
दर्शकहरूको चाहिँ कमी भयो,
हजुर, दर्शकहरू चाहिँ जुन किसिमको एउटा हाम्रो जुन त्यो लक्ष्य र उद्देश्य छ त्यो अनुसारको चाहिँ दर्शकहरू चाहिँ अति नै एउटा कमी देखिएको मैले भान गरेको छु।
के गर्नु पर्थ्यो दर्शकहरूलाई चाहिँ यहाँ अलि बढी मात्रामा उपस्थित गराउनलाई?
यसमा चाहिँ के छ भने सबैभन्दा अहिले नेटवर्कको माध्यम छ र एउटा न्युजमा चाहिँ सम्पूर्ण लगभग यहाँ 13,000 नेपालीहरूको अहिले सङ्ख्यामा छ र त्यो बिचमा चाहिँ एउटा न्युजमा चाहिँ सम्पूर्ण सङ्घ संस्था र व्यक्ति, बुद्धिजीवी, सम्पूर्ण विद्यार्थी सबैलाई चाहिँ एउटा त्यो न्युजबाट चाहिँ आह्वान, तपाईँ आइदिनुहोस् र एउटा कार्यक्रम यसरी गरौँ र सबै के अरे सहयोग गरिदिनुहोस् र प्रत्येक नेपालीहरूले कोरियन समुदायलाई एउटा त्यसरी जाउँ भनेर लिएर आउनुहोस् भने त्यस्तो किसिमको चाहिँ बृहत हुने मैले त्यो किसिमको एउटा मैले सोचेको गरेँ।
नमस्ते।
हजुर नमस्ते।
आज नेपाली दूतावासले नेपाल दिवस भनेर जुन यहाँ कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
समग्र रूपमा हेर्दा त ठिकै लाग्यो, साथीभाइहरू बिच भेटघाट गर्न पाइयो, तर कार्यक्रमलाई हेर्दाखेरि जति यहाँ जनमास उपस्थित गराउन पर्ने हो त्यति चाहिँ गराउन नसकिएको देख्दा अलि खल्लो पनि चाहिँ लाग्यो।
यो जनमानस धेरै उपस्थित नहुनुको कारण चाहिँ के होला?
यसको कारण, प्रमुख कारण चाहिँ यसको प्रचार प्रसारमा नै कमी हुनु हो, किनभने दूतावासले चाहिँ यसमा अलिकति यो पाटोतिर ध्यान नदिएको जस्तो लाग्यो कि प्रचार प्रसारमा यहाँ तपाईँको विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधि भनौँ अथवा नेपाली एउटा समाजलाई बोलाएर चाहिँ कसरी चाहिँ प्रचार प्रसार लैजाने भनेर त्यस किसिमले अगाडि बढायो भए अलि छुट्टै किसिमको चाहिँ प्रचार प्रसार हुन्थ्यो होला। मास पनि त्यही किसिमको चाहिँ हुन जान्थ्यो होला, जति हुनुपर्ने त्यति चाहिँ भएन। त्यसमा चाहिँ प्रचार प्रसारको नै कमी चाहिँ देखिन्छ।
आज नेपाल एम्बेसीको आयोजनामा दक्षिण कोरियामा पहिलोचोटि नेपाल महोत्सव कार्यक्रमको आयोजना भएको छ, जुन कार्यक्रममा नेपाल टुरिज्म बोर्ड दक्षिण कोरिया शाखाले पनि आफ्नो स्टलहरू राखेर प्रचार प्रसार गरेको देखियो। कतिको सहभागिता रह्यो आज विदेशी नेपालीहरूको यस कार्यक्रममा?
किन अब यो समग्र रूपमा जे जस्तो भए पनि नेपालको प्रचार गर्ने उद्देश्यले गरिएको प्रोग्राम हो। आयोजना नेपाली दूतावासको हो, त्यसमा हाम्रो कुनै पनि दुई मत छैन। तर कति कुरामा अलिकति समय सापेक्ष नभएको सानोतिनो गुनासो हुँदा हुँदै पनि एउटा राष्ट्रको लागि गरिएको प्रोग्राम हो, हामी सबै जुट्यौँ। सबभन्दा ठुलो कुरो वेदरको हिसाबले हामीलाई आज आकाशले साथ दियो, यही नै ठुलो कुरो हो। र जुन हामीले उद्देश्य अनुसारको नेपाल महोत्सव राखेका थियौँ, सोचे जस्तो उद्देश्य प्राप्ति त भएन, तर पनि पहिलो स्टेप हो। काम गर्दै जाँदा केही गल्ती कमजोरी भएका छन् र योबाट हामीले के सिक्यौँ भने अर्कोचोटि प्रोग्राम कसरी कस्तो अवस्थामा गर्दा धेरै कोरियनहरूलाई नेपाल चिनाउन सकिन्छ भन्ने कुराको अनुभव हामी सबैले गरेका छौँ।
यो आजको यो सहभागिताको कम हुनुमा कमजोरी चाहिँ कसको कमजोरी हो, किन सहभागिता कम भयो त?
अब म एउटा नेपाल पर्यटन बोर्डको कोरिया प्रतिनिधिको रूपमा अब विगत 10 वर्षदेखि काम गर्दैछु। अब मलाई पनि यो कार्यक्रमको बारेमा 4-5 दिन अगाडि मात्रै फर्मल्ली मैले यसको सूचना पाएको हुँ। लास्ट आवरमा भए पनि जति हुन्छ सक्दो सहयोग गरौँ भन्ने यो हिसाबले गरियो र वेदरको हिसाबले, सिजनको हिसाबले, सबै हिसाबले यो समय सापेक्ष नहुनुको कारण र हामीले जुन एउटा नेपाललाई चिनाउने कार्यक्रम स्थल चोइस गर्ने कुरामा अलिकति अपायक ठाउँको चोइस गर्नुको कारणले सोचे जति हामीले प्रचार प्रसार गर्न सकेनौँ। तर सुरुवात हो, एभरेजमा कार्यक्रम राम्रो भएको छ, पानी परेन, धेरै नेपाली साथीहरूको सहभागिता थियो र यो कार्यक्रम नेपालीहरूको भन्दा अझ हामीले कोरियनलाई नेपालको पर्यटन वर्ष 2011 चिनाउनु उद्देश्य थियो। थोर बहुत उद्देश्य प्राप्त भएको छ र अब बाँकी भने अरू यस्ता प्रोग्रामलाई हामीले पोजिटिभ रूपले गर्दै गऱ्यौँ भने देशको प्रचार प्रसार अवश्य हुन्छ कोरियामा, म त्यो कुरामा विश्वास गर्छु।
नमस्कार।
नमस्कार।
आज यो नेपाल एम्बेसीले आयोजना गरेको नेपाल महोत्सव कार्यक्रममा कतिको नेपालीहरू सहभागिता भए?
नेपालीहरू त धेरै सङ्ख्यामा के भन्छ आउनुभएको थियो, तर खासै आउनुपर्ने चाहिँ कोरियनहरू थियो। तर कोरियनहरूको लागि भनेर हामीले देशलाई चिनाउनुको लागि यो कार्यक्रम गरेको भए तापनि कोरियनहरूको सङ्ख्या चाहिँ थोरै देखेर अलिकति मनमा अलि नरमाइलो लाग्यो। तैपनि समग्र रूपमा कार्यक्रम चाहिँ धेरै सफल भयो।
के कोरियनहरू ल्याउनलाई चाहिँ अलिक धेरै कोरियनहरू ल्याउनु चाहिँ के गर्नु पर्थ्यो होला?
पहिलो त यो एकदमै छिटो झटपट भएको काम भयो। अर्को चाहिँ अनि प्रचार प्रसारमा अलिक कमी आएको जस्तो मलाई भयो र ठाउँ पनि अलि मान्छे धेरै आउने ठाउँमा हुनुपर्ने, यहाँ चाहिँ बच्चाहरू खेल्ने र आमाहरू मात्रै आउने भएको भएर अलिक ठाउँलाई चाहिँ अलि राम्रो ठाउँ रोज्नुपर्ने जस्तो मलाई लाग्यो।
नमस्कार।
नमस्ते।
आज यो नेपाल फेस्टिभल कार्यक्रममा व्यापार सङ्घले पनि यसमा सहयोग गरेको भन्ने हामीले जानकारी पायौँ। कस्तो खालको सहयोग गर्नुभयो?
र हामीले प्रत्यक्ष रूपमा उहाँले फर्स्ट यो कार्यक्रम गर्ने भनेर एउटा व्यापार सङ्घलाई नै बोलाउनु भयो र अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर,
त्यसमा अब हामीलाई प्रत्यक्ष रूपमा हामीले त्यो सहयोग भन्नाले एउटा हामीले जुन यो टी-सर्ट बनाएका थियौँ त्यसमा हामीले 100वटा व्यापार सङ्घले सहयोग गरेको छ भने यहाँको अरू कार्यक्रमहरूमा सबै ठाउँमा इन्भल्भ भएर भोलिन्टियरदेखि सबै कुरामा हामी व्यापार सङ्घ लागिरहेको छौँ।
आज कस्तो भयो समग्रमा नेपाल महोत्सव कार्यक्रम चाहिँ?
अब यसलाई यो पहिलोचोटि कार्यक्रम भएको हुनाले यसलाई उस राम्रै भन्नुपर्छ, तर पनि यो छोटो समयको तयारीले गर्दाखेरि र यो बर्सातको समय भएको हुनाले अलिकति कम भयो, तर पनि यो पहिलोचोटि कोरियामा यस्तो प्रोग्राम भएको हुनाले आजको सहभागितालाई राम्रै
राम्रै थियो। धन्यवाद। उहाँ हुन्थ्यो नेपाल व्यापार सङ्घका अध्यक्ष मदन केसी। नमस्ते।
नमस्कार।
आज नेपाल महोत्सव जुन नेपाली दूतावासले आयोजना गरेका थियो, यस कार्यक्रममा नेपाली तथा विदेशी नागरिकहरूको सहभागिता कतिको रह्यो?
आज भन्नै पर्दा मैले देख्दाखेरि तपाईँको नेपाली साथीहरू पनि धेरै आउनु भएको छ। यो एकदम घामको टटारपुर घाममा पनि यस्तो गर्मीमा पनि साथीहरू धेरै आफ्नो बाटो खोजी खोजी आउनु भएको छ यो ठाउँमा। मलाई धेरै खुसी लाग्यो र म स्वयं आफू पनि यहाँ बसेर यत्रो दिनभरि हाम्रो टुरिज्म बोर्डलाई अथवा मेरो नेपालीहरूलाई हामीले चाहिँ एउटा झल्काउने तपाईँको यो ठाउँमा एउटा हङ्गाङ रिभरको अगाडि चाहिँ एउटा जुन हाम्रो थियो जहाँ हाम्रो यो भनौँ न यसमा चाहिँ अब कलाकारहरूदेखि लिएर एम्बेसीडर आउनुभयो, सबैजना आउनुभयो, एकदम राम्रो खुसी लागेको। र अरू कोरियनहरू सबैभन्दा अरू पनि ह्याप्पी देखेको मैले, कोरियनहरूको अनुहार चाहिँ एकदम ह्याप्पी देखेको छु तपाईँको।
यो यस्तो खालको कार्यक्रम आयोजना गर्दाखेरि नेपालको कला संस्कृतिलाई कोरियनहरू लगायत अन्य देशका नागरिकहरू माझ पुर्याउनलाई कस्तो खालको टेवा पुग्छ जस्तो तपाईँलाई लाग्यो?
एकदमै नेपालीहरूले अब नेपाल फेस्टिभल भनेर यो पहिलोचोटि कार्यक्रम गरेको हो तपाईँको, तर अरू देशका पनि साथीहरूले यसै गरी गर्ने र अरू कोरियनहरूलाई अरू विदेशी सहित हाम्रो नेपाली पनि अझ यस्तो गर्ने रहेछ, यस्तो रहेछ हाम्रो कल्चरहरू यसरी देखाउँदाखेरि धेरै खुसी लागेको छ।
नमस्कार। आज यो नेपाल एम्बेसीले आयोजना गरेको नेपाल महोत्सव
인데 거기서 두 번이나 골메달을 타셨던 분이고, 그 네팔 태권도 연맹의 그 감독으로 계셨던 옆에 넌두라이, 그 다음에 비롯한 그 일행분들한테 다시 한번 뜨거운 박수를 부탁드리겠습니다.
Thank you very much. आज यहाँ जुन फेस्टिभल हामीले उता पनि टुरिज्म इयर मनाइरहेको छौँ र हिजो हामी आयौँ र आज यहाँ आउँदाखेरि चाहिँ टुरिज्म इयर यहाँ मनाइरहँदा हामीले आफ्नै घरमा बसिरहेको जस्तो हामीलाई लागिरहेछ। हामीले यहाँ उहाँ पनि यस्तै खालको रिप्रेजेन्ट टुरिज्म इयरलाई भिजिट नेपाललाई एकदम प्राउड गरिरहेछ। यहाँ पनि देख्दाखेरि अति नै खुसी लाग्यो।
Thank you very much. Thank you.
다시 한번 뜨거운 박수 부탁드리겠습니다. 고맙습니다.
Well, thank you again. Now we have a dance performance again. I would like to welcome Park Min Hyuk once again to perform on the stage and win all of our hearts. We please have Park Min Hyuk in our stage.
아까 먼저도 여러분들 보셨죠? 다시 한번 또 다른 춤을 보여드리려고 오셨던 저희 박민혁.
So, and the song is titled as Chitko Sari, and she's here performing a dance amongst us. Let's have our hands together, please.
아마 연속으로 저희가 이제 춤을 마지막 두 개만 남았습니다. 짓고살이라는 여성 의상을 말하는 단어이긴 한데 이 춤 이어서 이제 앞으로 저희 두 개만 춤이 남아 있고요. 여러분들 지금은 햇빛도 좀 사라지고 저희 옆에 부처님이 오신 나라의 상징으로 저희 여기 오늘 저희 대사님 비롯 정명 스님이 앞에서 기다리고 계십니다. 여기 불교 부스에서 여러분들 네팔식 불교 체험 한번 여기서 할 수 있고요. 또 마지막에 끝나면은 저희 같이 춤을 추는 순서가 있는데 아마 마지막 기회에 한번 다시 드리도록 하겠습니다.
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई। छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भनिदेऊ
नमस्कार।
नमस्कार।
आजको यस यो नेपाल फेस्टिभल, नेपाल दिवस भनेर जुन नेपाली दूतावासले आयोजना गरेको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो नेपाल फेस्टिभल पहिलोपल्ट यस रूपले ओपन ठाउँमा हामीले मनायौँ, किनभने यो 2011 टुरिज्म इयर पनि हो नेपालको। र दोस्रो कुरो के छ भनेदेखि यहाँ व्यापारीहरूलाई पनि हामीले इन्भल्भ गऱ्यौँ है। यहाँ लोकल व्यापारीहरू, global centre, Seoul global centre पनि इन्भल्भ भयो होइन, बुद्धिस्टहरू पनि इन्भल्भ हुनुभयो, ओन बुद्धको पनि आउनुभयो, क्रिस्चियनहरू पनि आउनुभएको छ। र खाना पनि हामीहरूले चाहिँ नि अब फ्री नै, किनभने अब लिने कुरा आएन।
हजुर,
र गन्जी उन्जी पनि हामीहरूले सक्दो नेपाल फेस्टिभल 2011 बाँड्यौँ। र मलाई लाग्छ समष्टिमा हेर्दाखेरि आजको जुन सांस्कृतिक प्रोग्रामहरू थियो, जुन स्टलहरू छन्, जुन नेपाली सामानहरू छन्, ती सबैले नेपालको चाहिँ नि परिचय राम्रो दियो। र यो ठाउँ आफै भिडभाड हुने ठाउँ रहेछ कि मान्छेहरूलाई पर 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 पनि बोलाउनु पर्ने। यहाँ आए कोरियनहरू भाग लिए, गए, आउँदैछन् जाँदैछन्, देखिराखेको हुनुहुन्छ।
यो फेस्टिभलमा चाहिँ जुन अहिले दूतावासले आयोजना गरेको छ, यसमा कति जति खर्च भयो होला, यसको बारेमा केही?
यसको खर्चको अहिले वर्कआउट गर्नुहुन्छ कसले भनेदेखि चाहिँ नि हामीहरूको लोकल स्टाफहरूले, किन मलाई पनि चाहिँ नि धेरै आइडिया छैन। हेलो, मलाई पनि धेरै किन आइडिया छैन भने त्यो हामीहरूको एम्बेसीको स्टाफहरू पनि हुनुहुन्छ। अनि त्यसको बाद चाहिँ नि के अरे